आख्यानको सानो रूप ठुलो छ है गुण।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आहा हाम्रो लघु कथा,
आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न।
सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न। आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
हाम्रो लघुकथा केन्द्रमा उपस्थित हुनुभएका सम्पूर्ण स्रष्टाहरूमा सुन्दर हरैजा मोरङबाट म अनु विज्ञातिको हार्दिक नमस्कार, स्वागत अनि न्यानो अभिवादन। आज मिति 2081 साल चैत्र महिनाको 30 गते शनिबार हाम्रो लघुकथा केन्द्रबाट शनिबार विशेष कार्यक्रम आउने दिन। सदा यो कार्यक्रम हाम्रो लघुकथा केन्द्रकी अब्बल प्रस्तोता मिसु श्रेष्ठ थपलियाले यहाँहरूका माझमा लिएर उपस्थित हुने गर्नुहुन्थ्यो। आज उहाँको कार्यव्यस्तताको कारण म अनु विज्ञाति सुन्दर हरैजा मोरङबाट यहाँहरूका माझमा उपस्थित भएकी छु। आजको यो बसाइमा म तीनजना स्रष्टाको लघुकथा वाचन गर्नेछु। मैले वाचन गरेका लघुकथाको समीक्षा गर्न आउनुहुनेछ आदरणीय समीक्षक कुसुमाकर शर्मा गौतम। आजको यो बसाइलाई अगाडि बढाउनु पूर्व आज हाम्रो लघुकथा केन्द्रको आयोजनामा दुईजना स्रष्टाहरूको लघुकथा कृति विमोचन भएको छ। यस सम्बन्धी सानो कार्यक्रम झलक यहाँहरूका माझमा पस्किँदै म कथा वाचनमा अगाडि बढ्ने अनुमति चाहन्छु। आज 2081 साल चैत्र 30 गते हाम्रो लघुकथा केन्द्र नेपालको आयोजनामा लघुकथा संग्रहको लोकार्पण कार्यक्रम सम्पन्न भएको छ। केन्द्रको आयोजना र प्रकाशनमा लता केसीद्वारा लिखित पाहुर र महेन्द्र नेउपानेद्वारा लिखित चन्द्रविनोद लघुकथा संग्रहको विमोचन भएको हो। कार्यक्रम हाम्रो लघुकथा केन्द्रका अध्यक्ष लता केसीको सभापतित्व र लघुकथाका सारथी वरिष्ठ साहित्यकार श्री ओम श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न भयो। ध्रुव मधिकर्मी, गंगा कर्माचार्य पौडेल, केदार नेउपाने र माधव नेउपाने कार्यक्रमका विशिष्ट अतिथिहरू रहेका थिए। प्रमुख अतिथि रोदनले दुवै लघुकथा कृतिको विमोचन गरेका थिए। कार्यक्रम लघुकथा गान बजाएर सुरु गरिएको थियो। स्वागत मन्तव्य संस्थाका सदस्य वन्दना घिमिरेले गरेकी थिइन्। पाउर लघुकथा संग्रहबाट संस्थाका सदस्य मिसु श्रेष्ठले जुक्ति शीर्षकको लघुकथा वाचन साथै स्रष्टा लता केसीको परिचय प्रस्तुत गरेकी थिइन् भने यसै कृतिबाट सत्य अधिकारीले स्वप्नलोक शीर्षकको लघुकथा वाचन गरेकी थिइन्। अर्को कृति चन्द्रविनोद लघुकथा संग्रहबाट कृतिकारको छोरी डाक्टर मन्जिला नेउपानेले रुन्चे हाँसो शीर्षकको लघुकथा वाचन गरेकी थिइन् भने महेन्द्र नेउपानेको परिचय मीना पौडेल विमुन्सले प्रस्तुत गरेर उठान लघुकथा वाचन गरेकी थिइन्। कार्यक्रमलाई सफल बनाउन सहयोग गर्ने प्रिय मनहरूलाई आयोजक संस्थाले लोगो र कृतिको आवरण चिन्ह अंकित कप मायाको चिन्ह स्वरूप प्रदान गरेको थियो। मन्तव्यको क्रममा मञ्चासीन व्यक्तिहरूले लघुकथाको उन्नयनमा केन्द्रको योगदानबारे चर्चा गर्दै कृतिकार द्वयलाई बधाई तथा शुभकामना व्यक्त गर्नुभयो।
90 जना भन्दा बढी लघुकथाकारहरूको उपस्थितिमा रोयल इभेन्ट्स एन्ड बैंक्वेट तीनकुनेमा भएको कार्यक्रममा सभापति केसीले उपस्थित सबैलाई धन्यवाद ज्ञापन गरेर कार्यक्रमको समापन गरिएको थियो। कार्यक्रमको सञ्चालन संस्थाका सहसचिव मीना पौडेल विमुन्सले गरेकी थिइन्। स्रष्टा द्वयलाई यो नयाँ कृतिको लागि सफलताको शुभकामना व्यक्त गर्दछु। हाम्रो लघुकथा केन्द्रको फेसबुक पेजमा धेरै स्रष्टाहरूको उपस्थिति देखेकी छु, प्रतिक्रिया लेखिरहनु भएको छ। सम्पूर्ण स्रष्टाहरूलाई स्वागत सम्मान गर्दै म आजको यो बसाइमा लघुकथा वाचनलाई अगाडि बढाउनेछु। दीपक दिपा निस्वार्थले मलाई निहालिरहनु भएको छ। सालगी भट्टराईले मलाई निहाल्नुहुन्छ। लता केसी दिजूको उपस्थिति देखेकी छु। अमृत सुवेदी सरलाई उपस्थित भएको देखेकी छु। भव्य स्वागत गर्दछु, कार्यक्रममा नमन अर्पण गर्दछु। नन्दलाल आचार्य सर उपस्थित हुनुभएको छ, नमस्कार भन्नुहुन्छ। यहाँलाई कार्यक्रममा भव्य स्वागत छ। अरुण नदी खत्री सरको उपस्थिति देखेकी छु, यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्दै नमन अर्पण गर्दछु। कुसुमाकर शर्मा सरले मलाई निहालिरहनु भएको छ, सरलाई कल पठाइदिनु हुनको लागि पनि अनुरोध गर्दछु। आजको वाचित लघुकथाको समीक्षक हुनुहुन्छ उहाँ। जीवन पिया उपस्थित हुनुभएको छ, कार्यक्रममा भव्य स्वागत गर्दछु। निर्मला बराल दिजूको उपस्थिति देखेको छु। प्रविन्दा कार्कीले मलाई ओखलढुङ्गाको भूमिबाट निहालिरहनु भएको छ, यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्दछु, नमन अर्पण गर्दछु। राजु छेत्री अपुरु सरको उपस्थिति देखेकी छु, नमन समयमा भन्नुहुन्छ, यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्दछु, नमन अर्पण गर्दछु। ध्रुवराज थापा सर उपस्थित हुनुभएको छ। महेन्द्र नेउपाने सरलाई देखेकी छु। शान्ति भण्डारी दाहाल उपस्थित हुनुभएको छ, कार्यक्रममा भव्य स्वागत गर्दछु, नमन अर्पण गर्दछु। आदरणीय कवि तथा लघुकथाकार आत्माराम नेउपाने सरको उपस्थिति देखेकी छु, कार्यक्रममा भव्य स्वागत गर्दछु, नमन अर्पण गर्दछु। हार्दिक नमस्कार सम्पूर्णमा। अनुविज्ञाति बहिनी र कुष्पाकर सरलाई स्वागत छ भन्नुहुन्छ निर्मला बराल दिजु, यहाँलाई पुनः पनि स्वागत गर्दछु। राजन कार्की पाजु धरानबाट मलाई निहालिरहनु भएको छ, कार्यक्रममा भव्य स्वागत गर्दछु। लक्ष्मी स्मृति सरको उपस्थिति देखेकी छु। मदन पोखरेल सरले निहालिरहनु भएको छ, यहाँहरू सम्पूर्णमा हार्दिक नमन अर्पण गर्दछु। विशु श्रेष्ठ थपलिया म्याडम उपस्थित हुनुभएको छ, यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्दछु। मैले पठाएको छु भन्नुहुन्छ, कल पठाएको कुरा गर्नुभएको हुन सक्छ कुसुमाकर शर्मा सरले, यहाँलाई धेरै धेरै धन्यवाद। मैले केही नामहरू स्क्रिनमा पढ्न छुटाएकी छु भने पनि उपस्थित सम्पूर्ण सम्पूर्ण स्रष्टाहरूलाई हृदयदेखि नै हार्दिक स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। कुसुमाकर सरको कल केही अगाडि देखिए पनि फेरि रिमुभ भएको छ सर। म यहाँलाई पर्दामा राखेर नै लघुकथा वाचन गर्ने जमर्कोमा जुटेकी छु। फेरि पनि कल पठाइदिनु हुनको लागि अनुरोध गर्दछु। हजुरलाई यताबाट जोड्ने अवस्था रहेसम्म मैले यताबाट कल पठाउने छु। हजुरलाई यताबाट जोड्नको लागि हजुरको नाम देखाएको छैन, कृपया एकचोटि हजुरले फेरि पनि कल पठाइदिनु पर्ने अवस्था सिर्जना भएको छ। भन्दै मैले सरको कल प्राप्त गरेको छु। एडिङ भइरहेको छ। समीक्षकलाई अगाडि राखेर म कथा वाचन गर्ने जमर्कोमा उपस्थित छु। हेरौँ मलाई दिलले कतिको साथ दिन्छ। जोइनिङ भनिरहेको छ। नर्बिन साउदले मलाई निहालिरहनु भएको छ, कार्यक्रममा भव्य स्वागत गर्दछु, नमन अर्पण गर्दछु। स्रष्टालाई जोइनिङ भनिरहेको छ, पक्कै पनि भित्रिने क्रममा हुनुहुन्छ आदरणीय स्रष्टा। भित्री रहनुहुँदा आदरणीय स्रष्टा भित्री रहने क्रममा हुनुहुन्छ, यताबाट जोइनिङ देखाइरहेको छ, पक्कै पनि जोडिनुहुनेछ भन्ने आशा गर्दै अहिलेलाई भने फेरि पनि हाम्रो लघुकथा केन्द्रबाट उपस्थित हाम्रो लघुकथा केन्द्रको फेसबुक पेजमा उपस्थित भएर निहालिरहनुहुने स्रष्टाहरूलाई स्वागत सम्मान गर्दछु। बलाराम सुवेदी सरको उपस्थिति देखेकी छु, भव्य स्वागत गर्दछु, नमन अर्पण गर्दछु। हार्दिक नमन सम्पूर्णमा भन्नुहुन्छ प्रार्थना खनालले। कार्यक्रममा भव्य स्वागत गर्दछु, नमन अर्पण गर्दछु। समीक्षक सरलाई मैले भित्र्याउन सकेकी छैन, उहाँको कल जोइनिङ भन्दा भन्दै काटिएको छ। फेरि पनि सरलाई मैले एकचोटि कल पठाउनु हुनको लागि अनुरोध गर्दै पहिलो लघुकथा म वाचन गर्ने अनुमति चाहन्छु। पहिलो वाचित लघुकथा त्यो समीक्षासम्ममा मैले सरलाई जोड्न सक्छु कि यताबाट जोड्न मिलेको छैन सर। फेरि पनि हजुरलाई मैले दुःख दिएँ, एकचोटि कल पठाइदिनु हुन अनुरोध गर्दछु। कल फेरि प्राप्त भएको छ, मैले स्वीकारेकी छु र पनि हजुरलाई जोड्न नसकेको सङ्केत मैले पाएकी छु। फेरि पनि हजुरले कल पठाउनु पर्ने भयो सर, मैले यताबाट हजुरलाई जोड्न सकिरहेकी छैन। हजुरको कल आउँदाखेरि मैले एक्सेप्ट गरिराख्दाखेरि पनि जोइनिङ भनेर एकैछिनमा काटिने गरेको छ। म यो बिचको प्रविधिले धोका दिएको समयमा पहिलो लघुकथा वाचन गर्दै हजुरलाई भित्राउने पनि प्रयत्न गरिरहनेछु। अहिलेसम्म हाम्रो लघुकथा केन्द्रको फेसबुक पेजमा उपस्थित भएर 13 जना स्रष्टाहरूले हामीलाई निहालिरहनु भएको छ। सम्पूर्ण स्रष्टाहरूलाई पुनः पनि एकमुष्ट स्वागत सम्मान गर्दै आजको बसाइमा पहिलो लघुकथा वाचन गर्ने अनुमति चाहन्छु। साथमा समीक्षकज्यूलाई म भित्राउने प्रयत्न गरिरहेकी छु, गरिरहनेछु। सम्भवतः पहिलो लघुकथा वाचन गरिसक्दा उहाँलाई भित्र्याउन सके भने पनि मैले ठुलो उपलब्धि मान्ने थिएँ। हार्दिक नमस्कार सर।
नमस्कार नमस्कार। मैले चाहिँ तपाईँलाई केही देखाएको छैन।
मैले पनि हजुरलाई देख्न सकिरहेकी छुइनँ, तर
ल अँध्यारोमै हामी अँध्यारोमै कार्यक्रम सञ्चालन गरौँ।
हजुर हुन्छ, हजुरको आवाज स्पष्ट सुनिएको छ। म हजुरसँग अनुमति लिएर आजको पहिलो लघुकथा वाचन गर्दैछु सर।
हजुर, हस् हस्, अगाडि बढौँ।
हुन्छ। सिर्जनाकोटी सिराहाका आदरणीय लघुकथाकार नन्दलाल आचार्यको लघुकथा आजको पहिलो बसाइमा म वाचन गर्न गइरहेकी छु। उहाँको लघुकथाको शीर्षक रहेको छ 22 धारा दर्शन। लघुकथा यसरी सुरु हुन्छ। 22 धारामा स्नान गर्दा पाप पखालिन्छ हो? प्रदीपले चासोका साथ सोध्यो। पाप मनले बोकेको हुन्छ, पानीले शरीर मात्र सफा गर्छ, जवाफ दिँदै किरण मुस्कुरायो। प्रदीप धनी थियो, तर कसैको सहयोगका लागि फुट्टी कौडी निकाल्दैन थियो। उसदेखि बुबा आमा समेत सन्तुष्ट थिएनन्। उसको मनमा असीम श्रद्धा उम्लन थाल्यो। बालाजुको मेलामा दर्शनार्थीहरूको ताती लाग्न थाल्यो। उनीहरू धारामा हात राख्दै मन्त्रोच्चारण गर्न थाले। आस्थाले ओतप्रोत हुलका बीचमा प्रदीप पनि धारामुनि उभियो। शरीर चिसो पानीले भिजायो, तर मनभित्रको बोझ भने अझै हटेन। त्यसबेला उसको ऋण तिर्न नसकेको पीडाले पीडित बुबाको अनुहार सम्झियो। आसामीको कटु वचन सहन नसकेर आमाले बगाएको अश्रु धाराको ख्याल आयो। उनीहरूको आशाको अन्तिम धरोहर आफू नै नरहेको महसुस गर्यो। अब के गर्ने? उसको आत्माले प्रश्न गर्यो। उता किरणले भने टाउको हलायो। साँचो स्नान पानीले होइन, मनको कलुष मेटेर गरिन्छ। प्रदीप केही बेर टोलायो, धाराको पानीभन्दा चिसो केही अनुभव गर्दै। अस्ताचलतिर ढल्किएको सूर्य हेर्दै घर फर्कने भिडलाई उसले अकस्मात भन्यो, म आफ्नो सारा दौलत खर्च गरेर भए पनि बाबुको ऋण तिरेर आमाको आँसु पुस्नेछु। निकै मार्मिक लघुकथा रहेको थियो। आजको शनिबार विशेष लघुकथामा पहिलो लघुकथाको रूपमा मैले वाचन गरेकी छु। वाचित लघुकथालाई समीक्षा गर्न आदरणीय समीक्षक कुसुमाकर शर्मा गौतम उपस्थित हुनुभएको छ। यहाँलाई समीक्षा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अनुजी। अब अनुहार देखिँदैन, अनुहार नदेखिएर अब तपाईँ र मैले एक आपसमा आफ्नो पालो सिद्धिसकेपछि हस्तान्तरण गर्नु पर्ला। आजको कार्यक्रम यसरी नै चलाउँ। सबभन्दा पहिला सबैलाई नमन गर्दछु, आजको कार्यक्रममा स्वागत पनि गर्दछु। यो हाम्रो लघुकथा केन्द्रबाट सञ्चालित कार्यक्रम हो, यसको नामै शनिबार विशेष हाम्रो कार्यक्रमको। आज अनुविज्ञातीजी आउनु भएको छ, उहाँ मोरङबाट जोडिनु भएको छ, म क्यानाडाबाट जोडिएको छु। यहाँ बिहान छ, त्यहाँ साँझ छ। सर्वप्रथम त आज दुईवटा लघुकथा विमोचन भएका छन्, लता केसीको पाहुर र महेन्द्र न्यौपानेजी जो नयाँ लघुकथाकार हुनुहुन्छ, उहाँले पनि नयाँ लघुकथा सङ्ग्रह निकाल्नु भएको छ, चन्द्रविनोद भन्ने। यी दुइटै स्रष्टालाई धेरै धेरै बधाई। लता केसीको यो चौथो हो के र। अब हामी आजको कार्यक्रमतिर लागौँ। पहिलो लघुकथा नन्दलाल आचार्यको अनुजीले पढिसक्नुभयो। नन्दलाल आचार्य लघुकथा क्षेत्रमा एकदमै सक्रिय र राम्रो लघुकथाकार लेख्ने हुनुहुन्छ। त्यसैले उहाँको वर्णनभन्दा पनि लघुकथा एकदमै दार्शनिक किसिमका भित्र मनबाट निस्किएका लघुकथा लेख्नुहुन्छ। यो लघुकथा पनि त्यस्तै छ। यो लघुकथाको शीर्षक चाहिँ उहाँले 22 धारा स्नान, 22 धारा दर्शन भनेर राख्नु भएको छ। प्रसङ्ग मिलाउनु भएको छ। यो चाहिँ बालाजु 22 धारामा स्नान गर्ने मेला लाग्ने दिन विशेष भएको हुनाले लेख्नु भएको हो। यो लघुकथा पढ्दै जाँदाखेरि उहाँले कस्तो मजासँग यसलाई चाहिँ एउटा मान्छे एकातिर मात्रै लाग्यो, काममा लाग्यो भने त्यो मान्छेलाई परिवर्तन गर्न के गर्नुपर्छ भन्ने एउटा सन्देश छ यसमा, यो लघुकथामा। लघुकथाको बनोट बुनोटको कुरा त गर्न पर्दैन, किनभने उहाँ सबै मिलाएर लेख्नुहुन्छ। लघुकथाको मैले तीन किसिमका कुरा गर्छु, एउटा तत्त्व, अर्को अङ्ग र अनि तेस्रो चाहिँ विशेषता। तत्त्व भनेको आख्यानमा चाहिने सबै तत्त्वहरू हुन्। त्यसपछि अङ्ग भनेको उठान कसरी गर्ने, त्यसको विकास कसरी गर्ने, त्यसको अन्त्य कसरी गर्ने, त्यो चाहिँ अङ्ग हुन् लघुकथाका। र विशेषता भनेको लघुकथा लघु कथा बन्नलाई के चाहिन्छ त? सूक्ष्म हुनुपर्छ, कथानक सूक्ष्म हुनुपर्छ, परिवेश सूक्ष्म हुनुपर्छ, त्यसपछि यसमा चाहिने द्वन्द्व चाहिनुपर्छ, सङ्केतबाट चाहिँ कथा बन्नुपर्छ, लम्बेतान विस्तृत वर्णन गर्ने समय पनि नहुने र शब्द पनि नचाहिने भए हुनाले लघुकथामा यी इत्यादि कुराहरू चाहिँ विशेषता हुन् अथवा अभिलक्षण भने पनि हुन्छ लघुकथाका। यिनीहरूले नै लघुकथालाई छोटा कथा अथवा कथाबाट छुट्याउँछन् यही अभिलक्षणहरूले र अङ्गहरूले पनि समापन गर्दाखेरि अथवा उठान गर्दाखेरि, उत्कर्षमा पुर्याउँदाखेरि र त्यसको अन्त्य गर्दाखेरि, जसरी हामी अन्त्य चाहिँ भावको मनमा अथवा त्यो लोक जुन कथाको भाव हो त्यो भाव विस्फोटन हुनुपर्छ र त्यो विस्फोटन हुँदा जसरी झननन हुन्छ त्यस्तो हुनुपर्छ भन्ने जुन हाम्रो लघुकथाको विशेषता छ त्यो विशेषता पनि चाहिन्छ। अब यो लघुकथाको उठान 22 धारामा स्नान गर्दा पाप पखालिन्छ हो भन्नेबाट उठान छ। यो पहिलो वाक्य नै कुतूहलपूर्ण छ अनि यसले चाहिँ के होला भन्ने पनि देखाउँछ, उत्कण्ठा उठाउँछ, पाप पखालिन्छ कि पखालिँदैन, यो धर्म र उसको विषयमा प्रश्न पनि उठाएको हुन्छ। त्यसले गर्दाखेरि यो लघुकथा पढ्दै पढ्दै जाँदाखेरि दुईटा कुरा देखिन्छ। एउटा त यो लघुकथा एकदमै राम्रो बुनोटमा बनाएको छ। दोस्रो कुरा, यो लघुकथाले अलिकति धार्मिक भनौँ न अध्यात्मतिर लगाउनेतिर जस्तो पो हो कि, अथवा धर्ममा गएर मन्दिरमा दर्शन गर्यो भनेपछि मान्छेमा आउने जुन एउटा परिवर्तन हो, चेतना हो, त्यो भगवानको हिसाबले हो कि भन्ने एउटा पनि हुन्छ। यो लघुकथाको उद्देश्य हेर्दाखेरि मलाई के लाग्छ भने त्योभन्दा पनि म अलिकति विज्ञान पढाए पनि भयो, म इन्जिनियर पनि हो, र अहिले यो भौतिक विश्वमा अहिले हेर्दाखेरि सबै मान्छेमा आफ्ना आफ्ना विशेषता हुन्छन्। ती विशेषताहरू निस्किने अथवा ती विशेषताहरूलाई पूर्ण उपयोग गर्ने आफ्नो जीवनमा, त्यो उनीहरूलाई कहिलेकाहीँ के गर्नुपर्छ भने उसले आफूले आफ्नो विशेषता, भित्र भएको विशेषता निकाल्न सकेन भने या त स्थान परिवर्तन गरिदिने अथवा वातावरण परिवर्तन गरिदिने अथवा अवस्था फेरिदिने। त्यसो गर्यो भने उसको भित्रको जुन विशेषता हो त्यो बाहिर उजागर हुन्छ भन्ने एउटा भौतिकवादीहरूको सिद्धान्त छ। मैले त्यतातिरबाट हेरेँ। जस्तो यो लघुकथामा प्रदीप भन्ने पात्र पैसा प्रशस्त छ, तर उसको मन चाहिँ पैसा खर्च गर्ने छैन। अब यहाँ देखाइएको छैन, बाबुआमासँग सँगै बसेर अथवा छुट्टिएर पनि बाबुआमालाई समेत हेर्दैन। उसँग त पैसा प्रशस्तै छ, ऊ धनी छ, तर बाबुआमाहरू चाहिँ गरिब छन्। त्यसैले बाबुआमा असन्तुष्ट भएको भन्ने एउटा सङ्केत दिनुभएको छ। अर्को लघुकथाको विशेषता के हो भने धेरै वर्णन नगरेर सङ्केत मात्र लेख्ने, र त्यो एउटा सङ्केत उहाँले दिनुभएको छ। बाबुआमा समेत खुसी छैन भनेपछि उसँग त पैसा प्रशस्तै छ, तैपनि ऊ 22 धारामा गयो। कारण के भने अघि मैले भने जस्तो स्थान परिवर्तन गरेर अथवा वातावरण परिवर्तन गरेर अथवा अवस्था भने के हो भने पैसा प्रशस्त कमाएको छ, पैसा उसको ध्यान, समय, दिलो दिमाग जम्मै केमा चाहिँ पैसा कमाउनेमा मात्र राख्छ। त्यो अवस्थाबाट उसलाई एकछिन मन्दिर जाने अथवा चाडपर्वतिर लैजाने, मेला उत्सवहरूमा जाने हो भने के हुन्छ भने त्यो अवस्था फेरिएको हो। उसको अवस्था जुन थियो मानसिक अवस्था, पैसा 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 भन्ने, त्योभन्दा अर्को अवस्थामा लैजाने। त्यो गरेपछि अब यहाँ उहाँले कस्तो मजासँग यहाँ लेख्नु भएको छ। कारण के भने सधैँ ऊ घरमा नुहाउँथ्यो होला, धनी भए जस्ता एकदम तातो पानीले नुहाउँथ्यो होला, तर बालाजुमा गएर के भने चिसो धारामा टाउको थाप्यो, त्यो परिवर्तन भयो त्यसले। अनि एक ठाउँमा उहाँले भन्नुभएको छ अन्तिम अन्तिमतिर उत्कर्षमा धाराको पानीभन्दा चिसो केही अनुभव गर्दै गऱ्यो, एकछिन टोलाइरह्यो। त्यसको भनाइ अनि माथि के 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 भने चाहिँ महसुस गराउनुपर्छ मान्छेलाई, उसभित्रको कुरो के छ त, मनमा कलुषित भएको के हो, हो त्यो महसुस गराउन सक्यो भने परिवर्तन हुन्छ। यो मैले पढेर लघुकथाबाट बुझेको त्यो हो। अनि अन्तिममा उहाँले चाहिँ म आफ्नो सारा दौलत खर्च गरेर भए पनि बाबुको ऋण तिरेर आमाको आँसु पुछ्नेछ भनेर अन्त गर्नुभएको छ। यो लघुकथाको बीज वाक्य जुन छ त्यो बीज वाक्य के हो भने आमा बाउको आशाको अन्तिम धरोहर आफू नै रहेको महसुस गर्यो, यो चाहिँ बीज वाक्य हो। बिचमा आएको छ यो वाक्य, तर त्यहाँ चाहिँ कुनै भगवानको चमत्कार भएको होइन, उसलाई त्यस्तो केही पनि भएको होइन। मात्रै के भने उसलाई महसुस भयो कि केले महसुस भयो, धारामा चिसो पानीको धारामा टाउको थाप्दाखेरि उसले आफूले आफ्नो जीवनका कुराहरू महसुस गर्न थाल्यो, आफैले आफैलाई समालोचना गर्न थाल्यो। अङ्ग्रेजीमा यसलाई रिफ्लेक्सन भन्छन्, अथवा आफैले आफैलाई विचार गर्न थाल्यो, मैले के गरेँ, म कहाँ गरेँ, आमाबाउलाई मैले हेरेको छैन। अनि उसले त्यति बेला ऋण तिर्न नसकेको बाउको अनुहार सम्झियो, अनि त्यसैले गर्दाखेरि आमा सधैँ अश्रुधारा बगाइरहने आँसुको सम्झियो। हो, यी कुराहरूलाई अङ्ग्रेजीमा रिफ्लेक्सन भन्छन् अथवा नेपालीमा मनन गर्ने भनिन्छ आफ्नो जीवनको, अथवा आफैले आफैलाई निहाल्यो। त्यो निहाल्दा के भयो भने उसको स्थान अथवा वातावरण अथवा अवस्था परिवर्तन गरिदियो भने यस्ता कुराहरू महसुस हुन्छ। त्यो महसुस भयो भने त्यो मान्छे पनि परिवर्तन हुन्छ। यहाँ चाहिँ माथि के भने मानिसले शरीर पखालेर मात्रै भित्र मन हलुका हलुका हुँदैन भन्ने जुन एउटा द्वन्द्व सिर्जना भएको छ अर्को साथीको, त्यो साथीको यहाँ बेला बेलामा झुल्किन्छ, त्यति महत्त्व त छैन, तर यो लघुकथालाई द्वन्द्व बनाउन चाहिँ उहाँले त्यो साथी राख्नु भएको छ, किरण भन्ने साथी। यो लघुकथा असाध्यै राम्रो छ। यो लघुकथामा मैले अरू केही यहाँ केही यसमा मिलाउनु पर्ने उ गर्नुपर्ने भन्ने केही पनि देखाएको छैन। मात्रै एक ठाउँमा मैले नन्दलाल सर पनि हेर्दै हुनुहुन्छ, असाध्यै राम्रो लघुकथा छ, सन्देश एकदमै राम्रो छ, बनोट राम्रो छ, बीच वाक्य पनि छ, अन्त्य एकदमै राम्रोसँग गर्नुभएको छ। पढ्दै जाँदाखेरि यो कतै आध्यात्मिकतिरको हो कि अथवा भगवान्ले गर्दाखेरि उसको दिमाग फिर्यो भन्ने हो कि जस्तो लाग्छ। तर मेरो विचारमा मैले चाहिँ स्थान समय स्थान परिवर्तन अवस्था परिवर्तन भयो भने मैले बुझेको एउटा वाक्य यहाँनिर चाहिने हो, तर यो यसको ठाउँमा जुन वाक्य छ त्यो वाक्य परिवर्तन गर्नुपर्छ कि जस्तो लाग्यो नन्दलाल सरलाई मैले पढ्दा। एउटा वाक्य छ, उसदेखि बाबुआमा समेत सन्तुष्ट थिएनन् भनेपछि उसको मनमा असीम श्रद्धा उम्लन थाल्यो। यो वाक्य यहाँनिर राख्दाखेरि अलिकति मिलेन, किनभने पहिलो कुरा त उसले त्यहाँनिर एउटा कारण देखाएको छ, बाबुआमा समेत खुसी नभएको कारण किन ऊ धनी छ, पैसा कमाएको छ, अरू कसैलाई दिँदैन भन्ने भयो। त्यसको लगत्तै त्यो वाक्य त्यति त्यहाँ मिल्दैन। बरु कसो भने अरूहरू पनि त्यो 22 धारामा दर्शनार्थीहरूको ताँती लाग्न थाल्यो, उनीहरू धारामा हात राख्दै मन्त्रोच्चारण गर्न थाले। मन्त्रोच्चारण आस्थाले ओतप्रोत हुलका बीचमा प्रदीप पनि धारामुनि उभियो। त्यसपछि त्यो वाक्य ल्याएर उसको मनमा असीम श्रद्धा उम्लन थाल्यो भन्ने, अथवा अझ तलै अब के गर्ने, उसले आत्मालाई प्रश्न गर्यो, त्यहाँनिर लगेर उसको मनमा असीम के अरे बाबुआमाप्रति असीम श्रद्धा उम्लन थाल्यो भनेर राख्यो हुन्छ। यो वाक्य एकपटक सरले राम्रोसँग हेर्नु होला, यो चाहिँ अलिक त्यहाँ मलाई नमिल्या जस्तो लाग्यो। अरू यो लघुकथामा धेरै राम्रो छ, हामी सबैले सिक्नुपर्ने द्वन्द्व कसरी सिर्जना गर्ने, यहाँ दुईजना व्यक्ति ल्याएर तुलना गरिराख्नु भएको छ। के कुराको तुलना भने पानीले पखालेर मन पखालिन्छ कि पखालिँदैन, नुहाएर पखालिन्छ भन्ने द्वन्द्वबाट देख्नु भएको छ। द्वन्द्व कसरी सिर्जना गर्ने भन्ने पनि छ यसमा। त्यस्तै पुराना स्मृतिका कुराहरू ल्याएर अहिलेसँग जोड्ने त्यो कुरा पनि यसमा छ। त्यसले गर्दाखेरि यो लघुकथा धेरै राम्रो छ, एकदमै राम्रो छ र यसले दिएको सन्देश पनि असाध्यै राम्रो छ बीच वाक्यसहित। यसको निम्ति नन्दलाल सरलाई धेरै धेरै बधाई र धन्यवाद पनि। यति भन्दै मैले यो लघुकथाको समीक्षा सिद्ध्याएँ। अब अर्को लघुकथा पढ्नुहोस् अनुजी। मलाई सुन्नु भएको छ? तपाईँको
गहन समीक्षाको लागि समीक्षकज्यूलाई धेरै धेरै धन्यवाद। दोस्रो लघुकथा वाचन गर्नु पूर्व धेरै लघुकथा प्रेमी मनमुटुहरू जोडिनु भएको छ। म उहाँहरूलाई स्वागत सम्मान गर्ने अनुमति चाहन्छु। चोपेन्द्र दाहाल जोडिनु भएको छ, भव्य स्वागत गर्दछु। त्यस्तै गरी गोपाल प्रसाद सङ्ग्रौला, पण्डित राजकुमार, सानु राजा अन्जान, इन्दिरा चापागाई, कुलप्रसाद नेपाली, मणिराम कोइराला, लोचन फुलको थुङ्गा, रामकृष्ण रिजाल, हेमराज अधिकारी, हेमराज पोखरेल, गायत्री चापागाई, मोक्ष खतिवडा, लक्ष्मण गेवाली, तिला लेकाली, एन्जेल निलु, शम्भु दाहाल, विवेक शर्मा गौतम, रोशन पराजुली हामीलाई निहालिरहनु भएको छ। सम्पूर्ण लघुकथा प्रेमी मनमुटुहरूमा भव्य स्वागत गर्दछु, कार्यक्रममा नमन अर्पण गर्दछु। अब भने दोस्रो लघुकथा वाचन गर्ने बेला भइसकेको। दोस्रो लघुकथा रहेको छ तिलोत्तमा एक रूपन्देहीका आदरणीय स्रष्टा लक्ष्मण गेवाली ज्यूको लघुकथाको शीर्षक रहेको छ गुरुबाणी। लघुकथा गुरुबाणी यसरी सुरु हुन्छ। यति विघ्न भावातीत क्षण किन बनिरहेको छ दीक्षित? विद्यार्थीहरूका सुकसुकाहट र मलिन चेहरा देखेर गुरुले आश्चर्य भाव प्रकट गर्दै शिष्य दीक्षितसँग सोध्नुभयो। आज गुरुकुलमा विद्यार्थीहरूको विदाईको कार्यक्रम छ। हजुरको सामिप्यताबाट टाढा हुने भयो भन्ने पीरले सबै साथीहरू चिन्तित देखिएका हुन् गुरुवर। दीक्षितले वास्तविकता बतायो। मैले मेरो विवेकले भ्याएसम्म शास्त्रका ज्ञान विज्ञानका धेरै कुराहरू सिकाएँ। अल्छी र उद्दण्डहरूलाई दण्डित गरे। अल्छी र उद्दण्डहरूलाई दण्डित गरे होला। लगनशील मेहनतीलाई पुरस्कृत पनि। ती सबै तिमीहरूको उन्नति प्रगतिका लागि अपनाइएको विधि थियो। स्नेह भावलाई नयनमा उतार्दै गुरुले स्मरण गराउनुभयो। धन्दा नमान दीक्षित, मैले तिमीहरूलाई कुनै एउटा कालजयी नीति श्लोक बताउनेछु जसले तिमीहरूको जीवनमा मार्ग निर्देशकको काम गर्नेछ र स्मरण पनि रहिरहनेछ, गुरुले आश्वस्त पार्दै भन्नुभयो। विदाईको कार्यक्रम पश्चात विद्यार्थीहरू दर्शक दीर्घमा खुसीका साथ गुरुवाणी सुन्न आतुर थिए। गुरुले बिर्सनै नसकिने, बिर्सनै नहुने कालजयी नीति श्लोक यसरी सुनाउनुभयो। आतुरे व्यसने प्राप्ते दुर्भिक्षे शत्रु सङ्कटे राजद्वारे श्मशाने स यस्तिष्ठति स बान्धव। अर्थात् असाध्य रोग लाग्दा, दुर्व्यसनको शिकार बन्दा, अनिकाल लाग्दा, शत्रुले घेर्दा, राज्यको ढोका अड्डा अदालत धाउनु पर्दा र शमशान घाटमा मलामी जानुपर्ने समयमा जो जसले साथ दिन्छन् तिनीहरू नै दाजुभाइ बान्धवहरू हुन्। निकै मिठो लघुकथा रहेको थियो। आदरणीय स्रष्टा लक्ष्मण ज्ञवालीको यो दोस्रो लघुकथामा आफ्नो समीक्षा राखिदिनु हुनको लागि आदरणीय समीक्षकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अनुजी। नमस्कार। फेरि पनि धेरैजना जोडिनु भएको छ आज हाम्रो कार्यक्रम शनिबार विशेषमा। म क्यानाडाबाट र अनुजी नेपालबाट मोरङबाट हुनुहुन्छ। हामी अब यहाँलाई दोस्रो चरणमा स्वागत गर्दछौँ र दोस्रो लघुकथा लक्ष्मण ज्ञवालीज्यूको छ। उहाँ एकदमै राम्रा लघुकथाहरू लेख्नुहुन्छ। मलाई यहाँ घाम पुरै आँखामा घाम पर्या हुनाले अलिकति नजिक पर्या हुँ, अब त ठिक होला। यो लघुकथा एउटा चाणक्यको नीतिलाई लिएर लघुकथा लेख्नु भएको छ। यो लघुकथा अलिकति बुझ्नलाई अप्ठ्यारो छ, किनभने यो लघुकथा चाणक्यको नीति लिया हुनाले अलिकति त्यसका कुराहरू राख्दाखेरि बुझ्नलाई गाह्रो छ। संस्कृतमा लेखा श्लोक सबैलाई पढ्न नि गाह्रो हुन्छ, तर त्यसको अर्थ पनि लेखिदिनु भएको छ, त्यसले गर्दाखेरि पढ्नलाई त सजिलै हुन्छ। तैपनि पाठक चाहिँ के भने अप्ठ्यारो शब्द हाल्ने बित्तिकै पाठक अलिकति गाह्रो हुन्छ, सबैले नबुझ्न सक्छन्, त्यसैले नबुझ्ने हुनसक्छ। यति विघ्न भावातीत क्षण किन भनिरहेछ दीक्षित? यो गुरुकुलतिर संस्कृत पढ्ने पढाउने खालको भाषा चाहिँ यहाँ आएछ। भावातीत क्षण भने भावविह्वल किन भएका भनेर गुरुले सोध्नु भएको छ। अनि त्यसको उत्तरमा चाहिँ विद्यार्थीले हजुरको सामिप्यताबाट टाढा हुने भइयो भन्ने पीरले भनेर विद्यार्थीले जवाफ दिएको छ। अनि गुरुले चाहिँ तिमीहरूलाई मैले पढाएँ सिकाएँ, बेला बेलामा पुरस्कार पनि गरेँ अथवा चटकन पनि लगाएँ भन्ने कुरा गर्दै म एउटा तिमीहरूलाई म एउटा जीवनमा मार्गदर्शन निर्देशक दिने कुनै एउटा श्लोक, नीति श्लोक सुनाउने छु, जसले चाहिँ तिमीहरूलाई स्मरण रहिरहनेछ मेरो भनेर गुरुले भन्नुभयो। तर त्यो श्लोक चाहिँ के भयो भने आतुरे व्यसने प्राप्ते दुर्भिक्षे शत्रु सङ्कटे राजद्वारे श्मशाने च यः तिष्ठति स बान्धव। साथी भने त्यस्तो हो जसले बिरामी हुँदा, खान नपाउँदा, त्यसको शब्दको अर्थ, अनि सङ्कट, शत्रुले घेरिँदा अथवा सङ्कट जस्तो जस्तो सङ्कट आउँदा, अनि मुद्दा मामिला लाग्दा अथवा झैँ झगडा पर्दा या मृत्यु भएपछि मसान घाटमा पनि साथ दिने, त्यस्तो साथी चाहिँ बन्धु सरह हो, आफ्नै भाइ बन्धु हो भनेर उहाँले नीति श्लोक दिनुभयो। माथिको कथामा छुट्टिने अथवा साथी साथी पनि छुट्टिने त्यो सुरुवात भएको छ। त्यो छुट्टिँदाखेरिको विह्वल भाव व्यक्त गरेको हो। त्यसको निवारणको निम्ति यो श्लोक चाहिँ काम लाग्छ कि लाग्दैन मेरो। त्यसैले गर्दा यो लघुकथाको उद्देश्य के हो भन्ने कुरामा म अलमल भएँ। नीति श्लोकको भनाइ एकातिर, त्यसको तात्पर्य र भावविह्वल हुँदाखेरि विद्यार्थीहरूले खोजेको के हो भन्ने चाहिँ अलिकति यो कथानक यसको उद्देश्यमा फरक परे जस्तो लाग्यो। यहाँ एक ठाउँमा यो नीति श्लोक सम्झ्यौ भने मलाई पनि तिमीहरूले सम्झिन सक्छौ, त्यसले गर्दाखेरि चिन्ता नगरेर टाढा भए पनि भन्न चाहिँ त्यहाँनिर एउटा राख्नु भएको छ उहाँले एउटा वाक्य। तैपनि यो श्लोकको अर्थ चाहिँ स्मरण गर्नलाई मात्रै चाहिँ हुन्छ। तर यो श्लोकमा पनि के भने लघुकथामा अथवा कथामा हामीले के भने त्यसको उद्देश्य के हो त्यो मिल्नु पर्यो र लघुकथा अगाडि बढ्दाखेरि जुन उद्देश्यले सुरु गरिया हो त्यो उद्देश्य अन्तिममा गएर मिल्नुपर्छ, त्यो जरुरी छ। त्यसले गर्दा यो श्लोक राख्नु त राम्रै हो अथवा श्लोक त नराखे नि हुन्छ, खालि के भने यस्तो श्लोक छ भनेर भनिदिने, म संस्कृत श्लोकबाट तिमीहरूलाई थाहै छ भनेर अन्तिमको जुन पढ्ने हो भने त्यो चाहिँ मिल्दैन अलिकति। बरु अब यसलाई चाहिँ के गर्न सकिन्छ भने माथि सुरु नै ठिक छ, उहाँ भाव विह्वल भएको चाहिँ छुट्टिने हो, तर छुट्टिसकेपछि हामी गुरुकुलबाट अब सानैदेखि गुरुकुल बस्या होला अनुमान लगाउँ यो लोककथामा। अब गुरुकुलबाट छुट्टिएपछि सानैदेखि उनी त कसैको सङ्गत गरेका छैनन्, त्यो सङ्गत नगरी गरेपछि कस्ता हुन्छन् मान्छेहरू, मान्छेहरूसँग कसरी सङ्गत गर्ने, कसलाई चिन्ने, को साथी हो भन्ने चिन्ने, किनभने आफ्ना साथीबाट पनि छुट्टिनु पर्यो। हो, त्यो देखेर हामीहरू चाहिँ कसरी छुट्याउने त साथीहरूलाई, भविष्यमा राम्रा साथी कसरी बनाउने भन्ने हाम्रो त्यसमा पनि पिर छ भनेर थपिदिनु भयो भने यो श्लोक चाहिँ एकदमै मिल्छ। श्लोक राख्नु पर्दैन, त्यसको अर्थ मात्रै विद्यार्थीलाई मैले तिमीहरूलाई सिकाएको चाणक्यको श्लोक भनिदियो भने त्यो श्लोक राख्नु परेन, तर त्यसको अर्थ चाहिँ राखिदिने हो भने यो लघुकथा एकदमै मिल्छ, राम्रो हुन्छ। मैले चाहिँ यति नै यो लघुकथामा भने। उहाँ राम्रो लघुकथाहरू लेख्नुहुन्छ, विज्ञानका लघुकथाहरू पनि लेख्नुहुन्छ, असाध्यै मिलेका। अब यो यसमा पनि अलिकति मिलाई एउटा दुईटा वाक्यहरू थपिदिनु भयो भने यो लघुकथा नै एकदमै राम्रो हुन्छ। उठान राम्रो छ, अन्त्य पनि राम्रो छ। आजलाई यति नै भने लघुकथा लक्ष्मण ज्ञवालीज्यूको गुरुवाणी भन्ने लघुकथालाई यति नै राखेँ। अनुजी, अब तपाईँको पालो।
दोस्रो लघुकथाको समीक्षाका लागि समीक्षकज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै तेस्रो लघुकथा वाचन पूर्व केही स्रष्टाहरू जोडिनु भएको छ, यहाँहरूलाई म स्वागत सम्मान गर्दछु। शुक्रराज कुँवर सर उपस्थित हुनुभएको छ, श्याम नेउपाने आदरणीय काकाको उपस्थिति देखेकी छु, चुडामणि दाहाल उपस्थित हुनुभएको छ, प्रेमपुन मगर सरको उपस्थिति देखेकी छु, उमेश कुमार कार्कीले हामीलाई निहालिरहनु भएको छ, विराटनगरबाट तारा श्रेष्ठ दिदीले हामीलाई निहाल्नुहुन्छ। त्यसै गरी 24 जिम्मा उपस्थित हुनुभएको छ, वकिल प्रसाद सुवेदी सरले हामीलाई निहालिरहनु भएको छ। यहाँहरू सम्पूर्ण स्रष्टाहरूलाई हार्दिक नमस्कार र कार्यक्रममा भव्य स्वागत गर्दछु। अब भने अबको बसाइको, आजको बसाइको अन्तिम लघुकथा वाचन गर्ने बेला भइसकेको छ। लोकन्थली भक्तपुरका आदरणीय स्रष्टा महेन्द्र नेउपानेको लघुकथा रहेको छ अबको बसाइमा परावलम्बन। उहाँको आज मात्र लघुकथा सङ्ग्रह पनि विमोचन भएको छ। पुनः पनि उहाँलाई धेरै धेरै बधाई र शुभकामना व्यक्त गर्दै यो बसाइमा लघुकथा परावलम्बन वाचन गर्ने अनुमति चाहन्छु। लघुकथा यसरी सुरु हुन्छ। हजुरलाई यो निमन्त्रणा पत्र टक्राउन चाहन्छु। निमन्त्रणा पत्र हातमा थमाउँदै उसले झुकेर भन्यो, ए ठुलै कार्य गर्ने भएछौ, ठिकै छ, म आउला। त्यो भिखारी प्रसाद त आउँदैन होला नि? मैले त छिमेकीको धर्म सोचेर निम्ता गरेको छु, उसले डराई डराई भन्यो। उसो भए म नआउनु पर्यो, कान्छो भाइलाई पठाइदिउँला। होइन हजुर, मैले त हजुरकै आशा गरेको छु, ऊ बिन्ती भावमा बोल्यो। त्यो गरिब भिखारीले मलाई देख्यो भने अनेक कुरा माग्न थाल्छ, के के मात्र दिएर सक्नु? हजुर के मागेको थियो र? भैँसी पनि माग्छ, गोठ पनि बनाइदे भन्छ, गोठाला पनि चाहियो भन्छ, हुँदा हुँदा अस्ति त पारीको चरण पनि चाहियो रे। आफू गरी खान नसक्ने, अरूले दिएर पालिदिनु पर्ने, त्यस्ताको त अनुहारै हेर्न मन छैन। अब कसो गरौँ? ऊ निराश स्वरमा बोल्यो। उसले शर्त राख्दै भने, त्यो परावलम्बीलाई मेरो अगाडि पर्न दिँदैनौ भने म आउँछु। पराक्रमी भए पो हार्दिकता देखाउनु। मैले आजको बसाइको तेस्रो लघुकथा वाचन गरेकी छु। यो लघुकथामाथि समीक्षा राखिदिनु हुन आदरणीय समीक्षकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अनुजी। हामी तेस्रो चरणमा आइपुगेका छौँ। अरू धेरै साथीहरू पनि जोडिनु भएको छ। सबैलाई म नमस्कार गर्दछु र फेरि पनि स्वागत गर्दछु। तेस्रो लघुकथा छ महेन्द्र नेउपानेज्यूको। उहाँको लघुकथा सङ्ग्रह भर्खरै आज विमोचन भएको छ, चन्द्रविनोद भन्ने। सबैले उहाँको लघुकथा सङ्ग्रह किनेर पढ्नु होला, किनभने किनेर पढ्यो भने त्यसको महत्त्व हुन्छ। यो लघुकथा परावलम्बन भन्ने छ।
मलाई लाग्छ योभन्दा अगाडि पनि हामीले यस्तै यस्तै खालको एउटा लघुकथा विमर्श गरेका थियौँ। स्वावलम्बी नहुने, मागेर खाने भन्ने जस्तो किसिमको। यो पनि फेरि अर्को त्यस्तै लघुकथा आयो। यो लघुकथा पढ्दै जाँदाखेरि अभिधा अर्थमा पढ्ने हो भने भिखारी मागिरहन्छ, त्यसलाई नबोलाउने हो भने म तिम्रो कार्यक्रममा आउँछु भनेर ठुलै मान्छेले जसले निम्ता गर्न आएको उसलाई भनेको छ। तर भिखारी प्रसाद त हाम्रै अब छिमेकी हो, छिमेकीको धर्म सोचेर मैले चाहिँ निमन्त्रणा गरिसकेँ भनेपछि म अर्कैलाई पठाइदिउँला त त्यसो भने भनेर ती ठुलै मान्छेले भन्छन्। के मागेर हजुर त्यसले भन्दा सबै माग्छ, जे भेट्यो कि जे पनि माग्छ भन्ने, त्यो चाहिँ अभिधा अर्थमा हो। यसलाई चाहिँ अलिकति फेरि यसको कथा भन्ने एउटा, तर यसको सङ्केत कतातिर हो त, यसले कसैलाई व्यङ्ग्य गर्न खोज्या हो कि भनेर व्यञ्जना अर्थमा अथवा लक्षण अर्थमा यसमा हेर्ने हो भने हाम्रो नेपालको अवस्था भिखारी नै भएको छ। यसका नेताहरू अहिलेको भनौँ, अहिलेको नेता भने अहिलेको प्रधानमन्त्री कतै जान खोज्यो भने पनि त्यहाँबाट निम्ता आइराखेका छैन। कारण के भने मागिरहन्छन् यी नेपालीहरूले, यी नेताहरू पनि त्यही मगन्ते हुन्, भिखारी हुन्। भर्खरै एउटा चाहिँ सम्मेलन भएको थियो थाइल्यान्डमा, बिमस्टेक भन्नेको, यो एसियन देशहरू मिलेर बनाएको, त्यसमा बिमस्टेक भनेर चाहिँ त्यो वरिपरिका यो प्रशान्त महासागरले वरिपरि छोएका देशहरूको सङ्गठन हो त्यो। त्यहाँ ओली प्रधानमन्त्री ओली नेपालबाट जाँदाखेरि भारतीय प्रधानमन्त्रीले भेट्न नदिने, त्यो खालि भेटेकै माग्छ, किन भेट्ने भन्ने कथा पत्र पत्रिकामा निस्केको कुरालाई लिएर बनाएको हो कि जस्तो नि मलाई लाग्छ। मैले बुझ्दाखेरि यहाँ उदाहरण एउटा छ भने के भने भैँसी पनि माग्छ भनेपछि नेपालीलाई इन्डियनहरूले चाहिँ राँगा दिएको, उपहार दिएको एउटा सङ्केत यसमा नि मलाई कता कता सम्झना भयो। गोठ पनि बनाइदियो भन्छ भैँसी दिएपछि, गोठाला पनि चाहियो भन्छ, किनभने परावलम्बन भएपछि आफू केही नगर्ने, सबै अर्काले देला ल खाउँला भन्ने नेपाली राजनीतिज्ञहरूको नेताहरूको, किनभने गरिब देश छ, आफूले गर्ने होइन, आफूले गर्यो भने यहाँ त छ नि, देशमा त नेपालमा त छ नि, रिसोर्सेस प्रशस्तै छ, अनि त्यसपछि जनश्रम छ, काम नपाएर विदेशिएका छन्, युवाहरू नै हिँडेका छन्, काम नपाएर हो त्यो। देशलाई व्यवस्था गर्ने हो, देशलाई राम्रोसँग चलाउने हो भने देशभित्रै प्रशस्त छ, माग्नु पर्दैन। हो त्यो एउटा व्यङ्ग्य चाहिँ त्यो पनि हो कि भनेर मैले यो लघुकथाबाट बुझेँ। यो लघुकथाको बनोट पनि उहाँ अब आजकल चाहिँ राम्रो लेख्नु बनिसक्नु भएको छ, मिलाउन सक्नुहुन्छ, सुरुवात राम्रो छ यो लघुकथाको। हजुरलाई यो निमन्त्रणा पत्र टक्राउन चाहन्छु भनेर। र त्यसैमा विकास छ, भैँसी माग्छ, गोठ माग्छ, हुँदा हुँदा अस्ति त पारीको चरण पनि चाहियो अरे। अब यो चरण के व्यङ्ग्य गर्नुभएको हो, त्यसै प्रसङ्गमा जोडिया हो। अब चरणको कुरा पनि छ, हुन सक्छ त्यो चुच्चे नक्साको कुरा पनि यहाँ उहाँले यसो हालिदिउँ भनेर राख्या जस्तो पनि छ। अब कसो गरौँ भने चाहिँ यो उत्कृष्टतिर लान्छ, अनि उत्कृष्टमै टुङ्ग्या छ यो कुरा। उनले शर्त राख्दै भने त्यो परावलम्बीलाई मेरो अगाडि पर्न दिँदैनौ भने म आउँछु। पराक्रमी भए पो हार्दिकता देखाउनु, यो चाहिँ उत्कृष्टमै उहाँले यसलाई समापन गर्नुभएको छ। र यो चाहिँ यो नै यसको पराक्रमी भए पो हार्दिकता देखाउनु, यो दुईटा वाक्य छ, एउटा वाक्य बनाए हुन्छ।
र बीज वाक्य पनि यहाँ छ। त्यसैले गर्दा यो लघुकथा राम्रो छ। लघुकथाको बनोट बुनोट हेर्दा र यसको कथाको जुन भाव छ त्यो भाव चाहिँ सामान्य गाउँघरमा हुने कुरालाई पनि लिएर अभिधा अर्थमा पनि बुझ्न सकिन्छ र यसलाई चाहिँ लक्षण अथवा व्यञ्जना अर्थमा पनि लगाउन सकिन्छ, जुन मैले बुझेअनुसार मैले यहाँ राखेँ। त्यसले गर्दा अझ यो लघुकथा राम्रो भनेको छ। यसमा मैले अर्को थप थप केही भएन मिलेन भन्ने चाहिँ मैले ठाउँ देखेन। त्यसैले आजका तीनवटा लघुकथाहरू एकदमै राम्रा लघुकथाहरू पढेँ। कहिलेकाहीँ के हुन्छ भने राम्रो लघुकथा भन्दाखेरि के भन्ने भन्ने पनि हुन्छ, तर सिक्ने कुराहरू हुन्छन्। हामीहरूले लघुकथा सुन्ने र अनि समीक्षा गर्दाखेरि यसबाट सिक्ने कुराहरू हुन्छन्। पहिलो लघुकथा थियो नन्दलाल आचार्य सरको, उहाँले धेरै राम्रो लघुकथा लेख्नुहुन्छ र यो 22 धारा स्नान भनेर उहाँले अहिलेको बालाजुमा 22 धाराको मेला जुन चलिरहेछ त्यसको प्रसङ्गमा लेख्नु भएको छ। राम्रो लाग्ने लघुकथा। दोस्रोमा लक्ष्मण गेवालीज्यूको गुरुवाणी भन्ने त्यो लघुकथा पनि एउटा चाणक्य नीतिको श्लोकलाई लिएर लघुकथा बनाउनु भएको छ, एकदमै राम्रो। र अन्तिममा हाम्रो महेन्द्र न्यौपानेज्यूले परावलम्बन भने सबै नेपालीहरूको बानी, आफू स्वावलम्बन नहुने, अर्काले दियो भने त्यही खाने, त्यही लुचाचुनी गर्ने नेपालको प्रवृत्ति, सबै जनता पनि अनि नेता पनि, त्यसको व्यङ्ग्य गर्दै लघुकथा लेख्नु भएको छ। एकदम राम्रो लघुकथाहरू तिनवटै लघुकथा। आज मैले तिनवटै लघुकथाको समीक्षा सिद्ध्याएँ। अब म अनुजीलाई सबै हस्तान्तरण गर्छु र म बिदा हुन्छु। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद। आजको यो कार्यक्रममा वाचित लघुकथाको समीक्षा गर्न आउनुभएको थियो समीक्षक कुसुमाकर शर्मा गौतम सर। उहाँले तिनैवटा लघुकथाको वाचन गरे, समीक्षा गर्नुभएर बिदा भइसक्नु भएको छ। धेरै लघुकथा प्रेमी मनमुटुहरू अझै पनि हाम्रो लघुकथा केन्द्रको फेसबुक पेजमा उपस्थित भएर हामीलाई निहालिरहनु भएको छ। हरि गोविन्द भूमि सर र रुद्र अधिकारी सरले पुनः जोडिएर हामीलाई निहाल्नु भएको देखेकी छु। यहाँहरू दुवैजनालाई भव्य स्वागत गर्दछु। आज शनिबार विशेष कार्यक्रममा नन्दलाल आचार्य सरको 22 धारा दर्शन, लक्ष्मण गेवाली सरको गुरुवाणी र महेन्द्र नेउपाने सरको परावलम्बन शीर्षकका लघुकथाहरू वाचन भएका थिए। छनौटमा पर्नुहुने तिनैजना स्रष्टालाई पुनः पनि धेरै धेरै बधाई व्यक्त गर्दछु। त्यस्तै गरी आज मात्र दुईजना स्रष्टाहरूको लघुकथा सङ्ग्रह विमोचन भएको कुरा मैले कार्यक्रमको सुरुवातमा पनि राखेकी थिएँ। पाहुर लघुकथा सङ्ग्रह लता केसीको र त्यस्तै गरी चन्द्र विनोद लघुकथा महेन्द्र नेउपाने सरको विमोचन भएको छ। यहाँहरू दुवैजनामा फेरि पनि धेरै धेरै बधाई र कृति सफलताको कामना गर्दछु। हामी 81 सालको अन्तिम चरणमा पुगेका छौँ। सम्पूर्ण स्रष्टाहरूमा नयाँ वर्ष 2082ले सुख, शान्ति र समृद्धि ल्याओस् भन्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र आजको यो बसाइबाट म ओझेल पर्ने अनुमति चाहन्छु। यहाँहरू सम्पूर्णको बाँकी पल शुभ रहोस्। शुभरात्रि।